राधे राधे। आउनुहोस् आज हस्तरेखामा कुरा गरौँ। यदि कसैको हातमा जो जीवन रेखा छ, जीवन रेखाको उद्गम स्थलको नजिकैबाट, जहाँनिरबाट जीवन रेखा आरम्भ भएको छ त्यसको नजिकैबाट कुनै एउटा ठाडो शाखा रेखा छुट्टै स्वतन्त्र रूपमा निक्लेर बृहस्पति पर्वत क्षेत्रतिर गएको छ देखिन्छ भनेदेखि चाहिँ यो चाहिँ अलिकति दुर्लभ छ र साह्रै राम्रो योग हो। यस्ता मान्छेहरू लेखनमा हैन अथवा नयाँ नयाँ चाहिँ रचनाहरू सृजनका कुराहरूमा चाहिँ अग्रणी हुन्छन्। विदेश यात्राबाट चाहिँ यिनीहरूलाई मनग्गे रूपमा चाहिँ आम्दानी हुन्छ, धन लाभ गर्ने हुन्छन्। शिक्षणको पेसामा राम्रो हुन्छ, लेखनको पेसामा राम्रो हुन्छ, ब्याङ्किङ सेवामा यस्ता व्यक्तिहरूले चाहिँ राम्रो लाभ कमाउने हुन्छन् अथवा चाहिँ न्यायपालिका सम्बन्धी हैन जजमेन्टल सम्बन्धी चाहिँ कार्यहरू गरेर चाहिँ राम्रो आय आर्जन गर्ने हुन्छन्। यस्तै कार्यहरूमा चाहिँ राम्रो एउटा सिद्धि ख्याति यस्ता व्यक्तिहरूले चाहिँ मान सम्मान जुटाउने हुन्छन्। र यस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा पनि उत्तिकै अभिलाषी हुन्छन्। राजनीतिक क्षेत्रमा गयो भने पनि एउटा सफल राजनीतिज्ञ, सफल चाहिँ एउटा शिक्षक हैन, प्राध्यापक, प्रोफेसर, लेक्चरार हैन अथवा चाहिँ सफल राजनेता अथवा एउटा समाजसेवी भनेर पनि यस्ता व्यक्तिहरू चाहिँ बन्न सक्छन् र आफ्नो एउटा चाहिँ समाजमा त्यस्तै खालको चाहिँ छुट्टै पहिचान कायम गर्न सक्ने हुन्छन्। चित्रमा पनि हेर्नुहोला, यदि यस्तो खालको चाहिँ रेखा यहाँहरूको हातमा बनेको छ भनेदेखि तपाईँ चाहिँ निश्चित रूपमा चाहिँ एउटा राम्रो नाम र दाम कमाउनको लागि चाहिँ संसारमा आउनुभएको हो। राधे।